नमस्कार, स्वागत छ आरकेबी अनलाइन टिभीमा। त्यही पनि म आज तपाईँहरूको बिचमा एउटा एकदमै महत्त्वपूर्ण भिडियो देखाउन गइरहेको छु। यो चाहिँ एकदमै यो खर्कमा चाहिँ यसरी भैँसीहरू चरिरहेको अवस्था छ। अनि यसलाई विभिन्न नामले मानिसहरूले चिन्ने गर्छन्। अनि यो एउटा यसलाई चाहिँ बफेलो पनि भन्छ, यो बफेलो पनि भन्छ यसलाई। र यो चाहिँ एउटा भैँसी पनि भन्छन् यसलाई हाम्रो नेपालीमा, इङ्ग्लिसमा बफेलो भन्छ र हिन्दीमा भैँस भनेर भन्छन् यसलाई। तर जे नामले भने पनि तर वास्तवमा यो चाहिँ एउटा दुध खाने चारखुट्टे जनावर हो। यो हाम्रो नेपालको एउटा मधेस क्षेत्रमा पाइने एक प्रकारको यो चाहिँ जनावर हो। र यसको दुधबाट धेरै मानिसहरूले आम्दानी गर्ने गर्दछन्। र यो भैँसीको दुध र घिउहरू मानिसले खाने बिक्री गर्ने गर्दछन् र एकदमै महत्त्वपूर्ण जनावर हो। र यसको चाहिँ कसै कसैले त अब बफ मोमोहरू पनि यसरी मासुहरू खाने गर्छन्, तर हामी चाहिँ अब यसको दुधहरू प्रायः जसो खाने गर्छौँ र मासुहरू चाहिँ यसको हामी खाँदैनौँ, किनभने एउटा दुध खाने प्राणी हो। अनि यसै कारणले अनि म तपाईँहरूको बिचमा आज देखाउन गइरहेको यो भिडियो एकदमै महत्त्वपूर्ण भिडियो र यो एउटा एकदमै हेर्नुहोस् यहाँ धेरै भैँसीहरू देखिरहेको अवस्था छ। तपाईँहरूले देख्नुहुन्छ। र कति धेरै मानिसहरूले यो कुन जनावर हो भनेर पनि थाहा पाउनुहुन्न। कतिपय साथीहरूले, पहाडमा बस्ने साथीहरूले यो के चिज हो भनेर अनि भन्नुहुन्छ होला, तर यो चाहिँ भैँसी हो है त, भैँसी हो। अनि यो चाहिँ अनि तराई क्षेत्रमा पाइने एकदमै धेरै अनि जनावर हो है त। यो जनावरको एउटा पशु हो र यो चाहिँ यसका साना बच्चा यो छ। म तपाईँहरूलाई अझै जुम गरेर नजिक ल्याउने कोसिस गर्नेछु। हेर्नुहोस्, यो जुम गरेको यो भैँसीको सानो पाडो हो, कति राम्रो कति मायालु लाग्दछ। र हेर्नुहोस् यो पर पनि सब भैँसीहरू हेर्नुहोस्। ल ल ल ल ल, यसलाई मैले घाँस दिएँ, तर मैले दिएको घाँस त खान्न होला यसले। ल ल ल ल ल, हेर्नुहोस् गाइजहरू, यो भैँसी कति राम्रो सुन्दर वातावरण, सुन्दर ठाउँ, एकदमै रमाइलो वातावरण यस ठाउँमा छ। यो भैँसी चराउनको लागि एकदमै राम्रो। अनि यो के भन्छ, यो चौर पनि छ, कति राम्रो चौरमा यसरी भैँसीहरू चरिरहेका छन् भने कोही भैँसीहरू उता बसिरहेको अवस्था छ। यहाँ सयौँ सङ्ख्यामा भैँसीहरू रहेको छ, तपाईँहरूले देखिराख्नु भएको छ। यो चाहिँ हेर्नुहोस् कति राम्रा राम्रा यो हेर्नुहोस् त, यो सानो भैँसी। ल ल ल, चाहिँ भैँसी बफेलो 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 भनेको भैँसी हो। हेर्नुहोस् गाईहरू, आज म तपाईँहरूलाई मेरो युट्युब च्यानलबाट यो भैँसी देखाउन गइरहेको छु। धेरै भैँसी छन् यहाँ, सयौँ सङ्ख्यामा भैँसीहरू छन्। योबाट धेरै परिकारहरू मानिसहरूले आजभोलि बजारमा ल्याउने गर्छन्। जस्तै सुकुटी यसको बन्छ, सुकुटी पनि बनाउँछ कतिले, कतिले मोमो पनि बनाउँछ, अनि कतिले चाहिँ योबाट अनि सेकुवा बनाउँछ, अनि कतिले चाहिँ योबाट अनि विभिन्न आइटमहरू बनाउँछन्। तर कतिले चाहिँ अब यसको मासुहरू प्रयोगमा ल्याउँदैनन् र यसको अनि के भन्छ त्यो अनि यसरी दुधहरू खाने गर्छ, दुध दहीहरू। यसका दुध दहीहरू यहाँ मार्केटमा बिक्री गरेर मार्केटमा पाउँछ। र यहाँ धेरै सयौँ सङ्ख्यामा यो भैँसीहरू पालेको छ। र यहाँ चाहिँ यो एउटा मधेसमा यी भैँसीहरू धेरै त्यो पाल्दो रहेछ र गोठालाहरू पनि धेरै मान्छे बसिरहेको अवस्था छ। तर जे भए पनि यो भिडियो चाहिँ म तपाईँहरूको बिचमा पुर्याउन गइरहेको छु। यो भैँसी हेर्नुहोस्, यसको।
कचौरा हेर्नुहोस् पछाडिबाट है, यसका थुनहरू हेर्नुहोस् कति दुधले भरिएका छन्। हेर्नुहोस्, यो दुध चुहियो कि भने त म चुहिया रहेछ यार। हेर्नुहोस् गाइजहरू हेर्नुहोस्, पाडो आयो दुध खान वा। यिनीहरू पनि एउटा यो खेलेको, यो कबड्डी खेलेको है त। Okay bye go.